छु, तिमीलाई के चाहियो ल भन भन्दाखेरि हे भगवान मलाई कहिल्यै पनि नमर्ने वर दिनुहोस् भन्यो। के भनेका हो बाबु? म त मर्नुपर्छ भनेदेखि तिमीलाई मन अझै हुने, मर्दै नमर्ने वर मैले कसरी दिउँ? त्यसकारण हे बाबु छिद्र राखेर बल र वरदान माग भनेर ब्रह्माजीले भनिसकेपछि अब हिरण्यकश्यपुले भगवानसँग फेरि भन्छ, हे प्रभु यदि त्यसो हो भने म फेरि अर्को वरदान माग्दछु, ल भन त नि, म भित्र पनि नमरौँ, म बाहिर पनि नमरौँ, म जलमा पनि नमरौँ, म स्थलमा पनि नमरौँ, म हात हतियारले पनि नमरौँ, म साँझ बिहानमा कहिले पनि दिनमा पनि नमरौँ, रातमा पनि नमरौँ। हे भगवान हजुरले सृष्टि गर्नुभएका कुनै प्रकारका जीवजन्तुबाट पनि म नमरौँ। ओहो बाबु, तिमीले घोर तपस्या गरेका छौ, कठिन तपस्या गरेका छौ, अब हुन्न कसरी भन्नु, लौ त नि तथा त्यस्तै अस्तु भइजाओस् भनेर पठाइदिनु भयो। अब हिरण्यकश्यपुले उपद्रव गर्यो, हेर्नुहोस्, देवताहरूलाई बन्दी बनायो, सारा तीन लोक 14 भुवनलाई जितेर अराजकता फैलायो, जहाँ तै आफू मालिक भएर बस्यो, सबैलाई त्राही त्राही भयो। हेर्नु गएर सबै देवी देवताहरूले भगवानको स्तवन गरे, हे भगवान लौ न के भयो, आज हामी दास भएर बस्नु परिरहेको छ प्रभु। हिरण्यकश्यपुले हामीलाई कहीँ गए पनि सुख दिएन, हजुरले उद्धार गरिदिनु पर्यो भनेपछि भगवानले भन्नुहुन्छ, त्यसका कुलमा मेरो भक्त जन्मिएको छ प्रहलाद, त्यसलाई गरेको अत्याचारका कारणले गर्दाखेरि अब त्यसको मृत्यु हुनेछ हे भनेर यसरी भगवानले आश्वासन दिनुभयो र अनि देवताहरूलाई पठाइदिनु भयो। यता भक्तजी हेर्नु, भक्त प्रहलाद सानै उमेरबाट गर्भैदेखि त भगवानको बारेमा ज्ञान भएका ज्ञानी हुनुहुन्थ्यो। गुरुकुल आश्रममा गएर पढ्नुभयो, सन्डामर्क नाम गरेका गुरुसँग गएर राक्षसी विद्या सिक्न गएका, तर राक्षसी विद्या पनि सिक्ने र भगवानै विष्णुको परम भक्त भएका कारणले गर्दाखेरि ब्रह्म विद्या पनि जानिरहने ब्रह्मज्ञानी हुनुहुन्थ्यो। अब एक दिन गुरु बाहिर गएको बेलामा आफ्ना सारा शिष्यहरू, आफ्ना साथी सङ्गीहरू सबैलाई एकै ठाउँमा राख्नुहुन्थ्यो। राखेर भगवानका गुणानुवाद गाउँदै गाउँदै भन्नुहुन्थ्यो, कौमाराचरित प्राज्ञो धरवान भागवतानिह दुर्लभम मानुषम जन्म तदप्य ध्रुवमर्धदम। हेर, जीवजन्तुहरूमा सबैभन्दा श्रेष्ठ प्राणी भनेको मानव जाति हो। यो मानव जुनी पाएको बेलामा पनि अरूले जस्तै, गाई बाख्राले जस्तै, अरू जीवजन्तुले जस्तै खाने रमाउने आहारको मात्रै यदि चिन्ता भयो भने जीवन बिग्रियो। आहार निद्रा भयमैथुनञ्च, आहार जसले पनि गर्छ, निद्रा जसले पनि गर्छ, डर जसलाई पनि लाग्छ र सन्तति जन्माउनका लागि कर्म सबैले गर्छन्, नगर्ने कोही पनि हुँदैनन्। तर हेर्नुहोस् त, भजन गाउन अरू जीवजन्तुले जान्दैनन्, कथा सुन्न अरू जीवजन्तुले जान्दैनन्, भगवानको गुणानुवाद गर्न अरू जीवजन्तुले जान्दैनन्, एकमात्र व्यक्ति मनुष्यले जान्दछ। त्यसकारणले हेर बाबु, जिन्दगीको केही पनि भर छैन। सधैँ सबै मिलेर भगवानको प्रार्थना गर्नुपर्छ, जप गर्नुपर्छ, तप गर्नुपर्छ, यो जीवन पाइँदैन भनेर सबैलाई राखेर भगवानको दिव्य गुणानुवाद भजन कीर्तन गर्नुभयो। यहरी बिताउँ हाम्रो दिन गरी हरि कीर्तन, गरी हरि कीर्तन, बिताउँ हाम्रो दिन गरी हरि कीर्तन, गरी हरि कीर्तन।
बिताउँ हाम्रो जीवन गरी हरि कीर्तन, गरी हरि कीर्तन।
हाम्रो जीवन गरे हरे कीर्तन गरे हरे कीर्तन। हे भगवान
हे भगवान बिताऊ हाम्रो दिन गरी हरि कीर्तन गरी हरि कीर्तन।
गरे हरे कीर्तन गरे हरे कीर्तन। बिताउँ हाम्रो जीवन गरे हरे कीर्तन गरे हरे कीर्तन। बिताउँ हाम्रो जीवन गरे हरे कीर्तन गरे हरे कीर्तन। बिताउँ हाम्रो जीवन गरे हरे कीर्तन गरे हरे कीर्तन कीर्तन हरे।
हरे हरि हरे हरे बिताऊ हाम्रो दिन। जिजु गए बाजे गए हामी पनि जान्छौँ, जान्नौ र? ए हरे बिताऊ हाम्रो दिन। अहिले यहाँ हरि भजन गरे मर्दा त्यही लान्छौँ। बिताऊ हाम्रो दिन गरी हरि कीर्तन गरी हरि कीर्तन।
बिताउँ हाम्रो जीवन गरे हरे कीर्तन गरे हरे कीर्तन। बिताउँ हाम्रो दिन गरे हरे कीर्तन गरे हरे कीर्तन। शम्भो जय हो हे हो। हे बिताउँ हाम्रो दिन गरे हरे कीर्तन गरे हरे कीर्तन। बिताउँ हाम्रो दिन गरे हरे कीर्तन गरे हरे कीर्तन कीर्तन हरे।
हरि सङ्कीर्तन महिमा वर्णन कहो।
जय हो।
यसरी भक्त प्रहलादले आफ्ना साथीहरूलाई सङ्गमा राखेर जीवनको महत्त्वको बारेमा दर्शाउनु भयो। मानव जीवन भनेको यसै खेर पाल्ने होइन, भगवानको हरिकीर्तन गर्ने हो, भगवानको जप तप गर्ने हो, सेवा भावका लागि जीवन बिताउने हो, यसै फाल्नु हुँदैन भनिरहेको बेलामा अब गुरुले देख्नुभयो, ओहो यो त आफू त बिग्रियो बिग्रियो, यसले हाम्रा अरू शिष्यलाई पनि बिगार्ने भयो भन्ने डरले च्याप्प समातेर महाराज हिरण्यकशिपु भएका ठाउँमा लिएर आउनुभयो। हे महाराज, हजुरको छोरो आफू त बिग्रियो नै, यसले अरूलाई पनि बिगार्ने भयो प्रभु, अब हजुरले के गर्ने भन्ने बित्तिकै राजाले जति सम्झाउँदा पनि मान्दा भएनन्। बाबु के होला भने त यही हो तिम्रो कर्तव्य, अहिलेसम्म के पढ्यौ ल भन भनेर प्रश्न गर्दा अब भक्त प्रहलादले भन्छन्, श्रवणं कीर्तनं विष्णु स्मरणं पादसेवनम अर्चनं वन्दनं दास्य सख्यमात्मनिवेदनम। हे बाबा, यो जीवन भगवानले दिनुभएको हो, त्यसकारणले यो जीवनमा भगवानको हरैको गुणानुवाद श्रवण गर्नुपर्छ, भगवानकै कीर्तन गर्नुपर्छ, अनि भगवानलाई स्मरण गर्नुपर्छ, हृदयमा भगवानलाई धारण गर्नुपर्छ। म भगवानको दास हुँ, उहाँ मेरो मालिक हुनुहुन्छ भनेर सख्य भावले भए पनि या भक्ति भावले दास भावले हेर्नुपर्छ। होइन भनेदेखि जीवनको कुनै सार्थकता रहँदैन। ए मूर्ख, त यही पढ्न गएको के पढेको यस्तो ल भन्दा भन्दा पनि मानेनन्। अन्तमा तेरो भगवान को हो, कहाँ बस्छ तेरो भगवान, ल भन भनेर प्रश्न गर्दा अब भगवानका भक्त प्रहलादले भन्दछन्, मेरो भगवान जलमा पनि हुनुहुन्छ, थलमा पनि हुनुहुन्छ, नभमा पनि हुनुहुन्छ, तपाईभित्र पनि भगवान, म भित्र पनि भगवान, भगवान नभएको ठाउँ कहीँ पनि छैन। यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको।
यो पनि हरिको त्यो पनि हरिको, सारा संसार हरिको म पनि हरिको। यो पनि हरिको त्यो पनि हरिको, सारा संसार हरिको म पनि हरिको।
पनि हरेको, सारा संसार हरेको म पनि हरेको, यो पनि हरेको तो पनि हरेको, सारा संसार हरेको म पनि हरेको,
सारा संसार हरेको म पनि हरेको, हरे हरे सारा संसार हरेको म पनि हरेको, हरे सारा संसार हरेको।
हे सारा संसार हरेको म पनि हरेको। हरे
बाबा आँखा चिम्म गरेर हेर्नुहोस् त, सर्वत्र मैले भगवान्लाई देखेको छु। मेरो हृदयमा पनि भगवान, हजुरको हृदयमा पनि भगवान, सर्वत्र भगवान मात्रै हुनुहुन्छ। त्यस कारणले तेरो भगवान कहाँ छ भनेर मलाई नसोध्नु होला। ओइ तेरो भगवान त्यहाँ छ, तेरो हृदयमा छ, मैले त मेरो हृदयमा त देख्दिनँ। बाबा हृदयमा मात्रै होइन, सर्वत्र हुनुहुन्छ। यत्र विष्णुर् न पश्यामि तेन वासेन किम मम। ए तेरो भगवान यो खम्बा नि छ सोध्नुभयो। कसले? हिरण्यकशिपु नाम गरेको राक्षसले सोधेपछि अब भक्त प्रहलादले भन्दछन्, हो नि मेरो भगवान यो खम्बामा पनि हुनुहुन्छ। यदि तेरो भगवान खम्बामा छ भने कासु यदि सर्वत्र कस्मा स्तम्भेन दृश्यते, सर्वत्र छ भने यो खम्बामा किन देखिँदैन तेरो भगवान भन्ने बित्तिकै अब प्रहलादजीले भन्नुहुन्छ, मया त दृश्यते भगवान, मैले त देखिरहेको छु। ए तेरो भगवान यो खम्बामा छ भने तेरो भगवानलाई अहिले म नष्ट गरिदिन्छु भनेर हातमा तरबार लिएर भगवानलाई मार्दछु भन्ने भावनाले गएर त्यो पिल्लरमा अथवा त्यो स्तम्भमा गएर ढङ्गरङ्ग तरबार बजार्ने बित्तिकै ह गर्दै त्यहाँबाट भगवान नृसिंह अवतार धारण गर्नुभयो। नृसिंह अवतार भगवानको सत्यं विधातुं निजभृत्य भाषितं तं मे सवायाम न मृगम न मानुषम।
जय हो।
मान्छे पनि होइन, त्यो सिंह पनि होइन। अचम्मको हेर्नुहोस्, माथि हेरे सिंह जस्तो, तल हेरे मानिस जस्तो, त्यस्तो विकराल रूप धारण गर्नुभयो। गएर त्यसलाई च्याप्प समात्नुभयो अनि लगेर दैला ठेलामा राखिदिनु भयो र आफ्ना हातले त्यसको नाभिमा पेटमा दुईटा हात रूपी नङ्ग्राले विदीर्ण गरिदिनु भयो। त्यसका आन्द्राहरू शरीरमा लिएर अब हाँ हाँ र हुँ हुँ गर्दै निस्कनुभयो। यहरि नरसिंह भगवान दैला ठेलामा, न त बाहिर न त भित्र पर्यो फेलामा।
नरसिंह भगवान दैला ठेलामा न त बाहिर न त बाहिर फेलामा।
नरसिंह भगवान दैला ठेलामा, न त भित्र न त भित्र पर्यो फेलामा।
जय हो। हे नरसिंह भगवान दैला ठेलामा न त बाहिर न त भित्र पर्यो फेलामा। नरसिंह भगवान दैला ठेलामा न त बाहिर न त भित्र पर्यो फेलामा। शम्भो जय जय हो। हे नरसिंह भगवान दैला ठेलामा न त बाहिर न त भित्र पर्यो फेलामा।
नरसिंह भगवान दैला ठेलामा, न त भित्र न त बाहिर पर्यो फेलामा।
नरसिंह भगवान दैला ठेलामा न त बाहिर न त भित्र पर्यो फेलामा।
हरे हरे न त बाहिर न त भित्र पर्यो फेलामा।
ए न त बाहिर न त भित्र पर्यो फेलामा। हरे
नरसिंह उद्धारकारी भगवान नृसिंहको हो।
जय हो।
यसरी सप्तम स्कन्धमा नृसिंह अवतार धारण गर्नुभयो भगवानले र सबैको उद्धार गर्नुभएको प्रसङ्ग सँगसँगै सप्तम स्कन्ध समाप्ति भयो। अब अष्टम स्कन्धमा हेर्नु, 24 अध्यायले युक्त भएको अष्टम स्कन्ध। यसमा भागवतको छैटौँ लक्षण मन्वन्तरको बारेमा वर्णन गरिएको छ। कुन कुन मन्वन्तरमा कुन कुन देवताले राज्य गर्दछन्, कुन इन्द्र भएर आउँदछन् र भगवानले कुन मन्वन्तरमा कस्तो अवतार धारण गर्नुभयो भन्ने विधामा चर्चा गरिदिनु भएको छ। हेर्नु, प्रथम मन्वन्तर भनेको स्वयम्भू हो, भगवानले कपिल अवतार भएर अवतरित हुनुभयो। दोस्रो भनेको स्वारोचिष मन्वन्तर हो, त्यसमा भगवानले यज्ञ अवतार धारण गर्नुभयो। तृतीय मन्वन्तर भनेको उत्तम मन्वन्तर हो, त्यसमा सत्यसेन हुनुभयो। चौथोमा तामस मन्वन्तर, गजेन्द्र मोक्ष हुनका लागि हरि अवतार धारण गर्नुभयो, वैकुण्ठ अवतार धारण गर्नुभयो। पाँचौँ मन्वन्तरमा। छैटौँ चाक्षुष मन्वन्तरमा कच्छप रूप धारण गर्नुभयो, अजित रूप धारण गर्नुभयो, धन्वन्तरी रूप धारण गर्नुभयो, मोहिनी रूप धारण गर्नुभयो र समुद्र मन्थन समाप्ति गर्नुभयो। सातौँ मन्वन्तरमा वैवस्वत मन्वन्तर, त्यसमा भगवान्ले वामन अवतार धारण गर्नुभयो। 3 पाउ जमिन लिएर बलि राजालाई निग्रह गर्नुभएको प्रसङ्ग यसैमा बताउनुभयो। आठौँ मन्वन्तर भनेको सावणी मन्वन्तर हो। यस मन्वन्तरमा भगवान्ले सार्वभौम अवतार धारण गर्नुभयो। नवौँ भनेको दक्ष सावणी मन्वन्तर, यसमा भगवान ऋषभदेव भएर अवतरित बन्नुभयो। दशौँ मन्वन्तरमा ब्रह्म सावणी मन्वन्तरमा विश्वक्सेन बन्नुभयो। एघारौँ धर्म सावणी मन्वन्तरमा धर्मसेतु भएर भगवान प्रादुर्भाव हुनुभयो। बाह्रौँ रुद्र सावणी मन्वन्तरमा सुदामा भएर भगवान पृथ्वी तलमा अवतरित हुनुभयो। तेह्रौँ मन्वन्तरमा देव सावणी नाम गरेको मन्वन्तर थियो। सो मन्वन्तरमा भगवान योगेश्वर भएर अवतरित हुनुभयो भने अन्तिम चौधौँ मन्वन्तर भनेको इन्द्र सावणी मन्वन्तर हो। यो मन्वन्तरमा भगवान बृहद्भानु भएर अवतरित हुनुभएको छ। यसरी मन्वन्तरहरू परिवर्तन हुँदै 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 जान्छन्। सत्य त्रेता द्वापर कली एक, सत्य त्रेता द्वापर कली एक, 14वटा मन्वन्तर सकिए पछाडि ब्रह्माजीको बल्ल एक दिन सकिन्छ। रातमा प्रलय हुन्छ, दिनमा अभ्युदय हुन्छ, उदय हुन्छ। अहिले पनि मन्वन्तर सातौँ मन्वन्तर वैवस्वत नाम गरेको मन्वन्तर चलिरहेको छ र यो मन्वन्तरको पनि आधा उमेर गइसकेको छ। अब आधा उमेर बाँकी छ भनेर अष्टम स्कन्धलाई भगवानले विश्राम गरिदिनु भयो। नारायण हरि हरि जय बोलो वामन अवतार भगवानको
जय हो।
अब नवौँ स्कन्ध हेर्नुहोस्। यो नवौँ स्कन्धमा यसमा पनि 24वटा अध्याय रहेका छन्। सूर्यवंशी राजाहरू, चन्द्रवंशी राजाहरू, सम्पूर्ण पुराणको प्रसङ्ग यहीँ ल्याएर जोड्नु भएको छ। रामायण पनि यहीँ छ, महाभारत पनि यहीँ छ। हेर्नुहोस् त, भएका सबै पुराणहरू वंश विस्तार यसैमा बताउनु भएको छ। ब्रह्माजी जो भगवान विष्णुको नाभि कमलबाट प्रादुर्भाव हुनुभएको थियो, ब्रह्माजीबाट स्वयम्भू मनु र शतरूपा रानी र यीबाट जन्मिएका सम्पूर्ण वंशहरू चरित्र व्याख्या गर्दै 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 गएर श्री रामचरित्रमा ल्याएर टुङ्ग्याउनु भयो। ओहो, भगवान रामलाई नसम्झिकन फड्को मार्न नमिल्ने भएको हुनाले एकैछिन भगवानलाई स्मरण गर्दै भगवानका दुईटा चरण भजन गरौँ। गुरुवर्थे त्यक्तराज्यो विचरवदनुवनं पद्मपद्भ्यां प्रियाया पाणिस्पर्शा क्षमाभ्यां मृजित पदनुजो यो हरिन्द्रानुजाभ्यां वैरूप्या शूर्पणख्या प्रियवररुषा रोपितव्रो ब्रिजम्ब तद्राब्धे वृद्धसेतो खलवदहन कोशलेन्द्रो वतान्न। व्यासजीले एउटा मन्त्रमा सम्पूर्ण कुरा भ्याइदिनु भएको छ। एउटा मन्त्रमा हेर्नुहोस्, सम्पूर्ण रामायण भ्याइदिनु भयो। आदौ राम तपोवनादिगमनम हत्वा मृगा काञ्चनम भने जस्तै भ्याइदिनु भयो। ये हरि राम जानीमा भक्त अयोध्या नगरीमा, राम जानीमा, राम जानीमा भक्त अयोध्या नगरीमा,
राम जनीमा,
राम जानीमा भक्त अयोध्या नगरीमा, राम
राम जनीमा, राम जनीमा भक्त अयोध्या नगरीमा राम जनीमा।
रामो मत्पिता रामचन्द्र, स्वामी रामो मत्सखा रामचन्द्र, सर्वं शो मे रामचन्द्र दयालो, नान्यं जाने नैव जाने न जाने। मेरो भगवान रामको चरित्र यसरी ल्याएर नवम स्कन्धमा शुकदेव स्वामीले राजा परीक्षितलाई बताइदिनु भयो। त्यसै गरिकन नैमिषारण्य नाम गरेको क्षेत्रमा भए जस्तै यहाँ पनि व्याख्या गरियो भन्दै नवस्कन्धलाई मैले समाप्ति गरिदिएँ। किन? नवस्कन्ध सक्नका लागि 3 महिना लाग्छ। अतएव नवस्कन्धलाई बिट मार्दै मार्दै अब दशम स्कन्धमा जहाँ भगवान कृष्ण हुनुहुन्छ, भगवान कृष्णको प्राकट्य हुने स्कन्ध भनेकै दशम स्कन्ध हो। हे भगवान, मैले हजुरसँग धेरै कुरा सुन्ने इच्छा गरेँ। मेरो भगवान कृष्णको पालोमा प्रभु हजुरले किन यसरी छोटो गरिबक्स्यो प्रभु? मलाई अलिकति भए पनि कृष्णको ज्ञान, कृष्णको महत्त्व, चरित्र सुन्ने इच्छा छ प्रभु, मलाई बताउनुहोस् भनेर यसरी प्रश्न गर्दा अब भन्नुहुन्छ, गर्भुत्वा श्रुमिकै खिन्न क्रन्दन्ति करुणं विभो आक्रान्त भूरिभारेण ब्रह्माणं शरणं ययोः। एकपटक के भयो भन्नुहुन्छ भने पृथ्वी तलमा राक्षसहरूले उपद्रव गर्न थाले। कंस इत्यादि गरेका जरासन्ध, शिशुपाल, मल्लह, बकासुर, अघासुर, धेनुकासुर, अरिष्टासुर, हेर्नुहोस् त, पुतना इत्यादि गरेका दैत्यहरूले उपद्रव गरिसके पछाडि सारा पृथ्वीवासीहरूलाई त्राही त्राही भयो। पृथ्वीले आफ्नो भार थाम्न सकेनन्। सबै देवी देवताहरू पृथ्वीका साथमा गाईको रूप धारण गरेर भगवान विष्णुका सानिध्यमा गए। भगवान, अब हजुर पृथ्वी तलमा अवतरित भएर भूभार हरण गर्नु पर्यो भनेर सबैले भगवानको ध्यान गरे। भुइँमा झरन, भुइँमा झरन, भुइँमा झरन, भुइँमा झरन, जगतका हे स्वामी रक्षा गरन।
हे भुइँमा झरना, भुइँमा झरना, जगतका हे स्वामी रक्षा गर्न। भुइँमा झरना, भुइँमा झरना, जगतका हे स्वामी रक्षा गर्न। भुइँमा झरना, भुइँमा झरना, जगतका हे स्वामी भुइँमा झरना। भुइँमा झरना, भुइँमा झरना, जगतका हे स्वामी भुइँमा झरना।
हरे हरे भुइँमा झरन, भुइँमा झरन, जगतका हे स्वामी रक्षा गरन।
हे हो ओए भुइँमा झरना, भुइँमा झरना, जगतका हे स्वामी रक्षा गर्न। हरि बोल। भुइँमा झरना, भुइँमा झरना, जगतका हे स्वामी रक्षा गर्न। भुइँमा झरना, भुइँमा झरना, जगतका हे स्वामी रक्षा गर्न। हे जगतका हे स्वामी रक्षा गर्न।
हरे हरे जगतका हे स्वामी रक्षा गरन, जगतका हे स्वामी रक्षा
हे जगतका हे स्वामी रक्षा गर्न। हरे
श्रीकृष्णचन्द्र भगवानको सबैले भगवानको स्थापना गरिसके पछाडि भगवानले आश्वासन दिनुभयो, हे देवहरू हो, हे देवीहरू हो, तिमीहरू अब आत्तिनु पर्दैन।
जय हो।
पृथ्वी तलमा म कृष्ण भएर अवतरित हुनेछु, सबैजना तिमीहरू गएर गोकुलमा तिमीहरू पनि अवतरित बन भनिदिनु भयो। सर्वे जनाः प्रशंसा भवन्ति, प्रसन्ना भवन्ति, सबै खुसी भए। कोही गाई भएर, कोही गोप भएर, कोही लता भएर, कोही जङ्गलमा वृन्दावनमा एकुण्टा वृक्ष भएर अवतरित भए। अब भगवान पनि पृथ्वी तलमा आउने बेला भयो। हेर्नु, यता सुरसेनको छोरा वसुदेव र आहुककी छोरी, आहुकका छोरा देवककी छोरी देवकी, यिनीहरूको दुईटामा विवाह भयो। विवाह भएर कन्यादान गरेर लिएर जाने बेलामा आकाशवाणीबाट कंसले एउटा कुरा सुने। हेर्नु, अस्याम स्वाम अष्टमो गर्भो हन्तायाम बहसेर बुध। ए मूर्ख, तैँले जसलाई आज रथमा आरूढ गराएर लिएर जाँदैछस् नि, त्यही बहिनीको आठौँ गर्भबाट जन्मिएको बच्चाबाट तेरो मृत्यु हुनेछ भन्ने बित्तिकै त्राही त्राहिर भयो। हेर्नु, उत्तिखेरै रथबाट आफ्नी बहिनीलाई कपालमा समातेर घुमाउँदै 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 ढङ्ग्रङ्ग भुइँमा पछ्यार्यो। अनि हातमा तरबार लिएर तरबार घुमाउन थाले। हेर्नु, घुमाई घुमाई कंसले तरबार घुमायो,
घुमाई घुमाई कंसले तरबार घुमायो, हे मन डरायो, हे बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, घुमाई कंसले तरबार घुमायो, हे मन डरायो, हे बहिनी ज्वाइँ मार्नलाई घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, हे बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो,
नै डरायो बहिनी काट्नलाई तरबार घुमायो, काट्नलाई तरबार घुमायो, तरबार घुमायो, तरबार घुमायो, तरबार घुमायो, तरबार घुमायो, बहिनी ज्वाइँ काट्नलाई तरबार घुमायो, मार्नलाई तरबार।
तरबार घुमायो, तरबार घुमायो, यो बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो। घुमाई हे घुमाई घुमाई कंसले तरबार घुमायो, हे मन डरायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, हे बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, हे बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो।
भक्तवत्सल भगवानको, लक्ष्मीनारायण भगवानको।
जय हो, जय हो।
त आकाशवाणीले भन्नुको अर्थ के हो भनेदेखि कंसले बहिनीलाई साह्रै प्रेम गर्थ्यो। भोलिभरि सभामा यिनै आमाको अगाडि मैले मेरा मामालाई वध गर्नुपर्छ, आमाको नजरमा म गलत हुन सक्छु, त्यस कारणले मेरी आमालाई त्यो दाजु, आमाको दाजु कंसले माया मात्रै होइन, यसले रिस पनि गर्दो रहेछ। त्यसको राक्षसी वृत्ति अहिलेसम्म आमाले देख्नुभएको थिएन। देवकी आमाले त्यो देखाउनका लागि आकाशवाणी गरिदिनु भयो। गएर बिचरा वसुदेवले प्रार्थना गरे, हे भगवान, हजुरको यश, हजुरको कीर्ति विश्व ब्रह्माण्डभरि फैलिएको छ। यदि आज सामान्य आकाशवाणीको कुरा पत्याएर यो कंसले आफ्नै बहिनीलाई वध गर्यो भन्ने भयो भने हजुरलाई बाँचे पछाडि पनि मरे तुल्य हुन्छ, हरूको यस कृतिमा के हुन्छ? अपयश हुनेछ। त्यस कारणले प्रभु यसो गर्नु हुँदैन भनेर गएर आफ्ना दाजुका अगाडि पाउ पर्नुभयो। लौ त नि यसले भनेको ठिकै हो भनेर दुवैजनालाई छोरी अथवा बहिनी र ज्वाइँलाई लगेर कारागारमा राखिदिनु भयो। कंसले कारागारमा राखे पछाडि अब दिन व्यतीत हुँदै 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 गयो। माता देवकीले जसले गर्भधारण गर्नुभयो, पहिलो गर्भ जन्मी पछाडि लगेर वसुदेवले प्रदान गर्नुभयो कंस महाराजलाई, मैले यीबाट जति बच्चा जन्मन्छन् हजुरलाई पालै पालो दिउँला भनेको थिएँ प्रभु, मेरो वचन जसलाई मैले प्रमाणित गर्नका लागि यी बच्चा पहिलो बच्चा लिएर आएको छु, हजुरले ग्रहण गरिबक्स्यो भनेर हातमा दिने बित्तिकै कंसले हातमा लिएर हेर्छन् त आफू जस्तै देख्यो। मामा र भान्जा जसको जेनेटिक गुण गएको हुन्छ, साह्रै माया लाग्यो, ओहो यिनलाई त के नि गर्दिनँ, योबाट मलाई पिर छैन, मलाई त आठौँ गर्भबाट पिर हो, लैजानुहोस् जेठानजी भनेर पठाइदिनु भयो ज्वाइँलाई। खुसी हुँदै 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 यसो फर्केका बेलामा नारद मुनि आएर कुरा लगाइहाले, ए मूर्ख राजा के भनेका हो, देवताहरूको भाषा बुझ्न त गाह्रो हुन्छ। आठबाट गन्दै ल्याएदेखि एक आठ हुन्छ, एकबाट गन्दै ल्याएदेखि आठ आठ हुन्छ, दुईबाट गन्दै ल्याएदेखि फेरि सात आठ हुन्छ, केलाई आठ मान्छौँ? आठवटा पात भएको कमलको पुष्प लिएर आएर देखाउनु भयो, महाराज धीराज यी आठवटा पात मध्ये कुन चाहिँ आठौँ हो ल मलाई भन्नुहोस् त भनेर आठवटा पत्रले युक्त भएको कमल पुष्प दिने बित्तिकै झुक्किनु भयो, ओहो यताबाट गने यो आठ हुन्छ, यताबाट गने यो आठ हुन्छ, यताबाट गने यो आठ हुन्छ, यिनले भनेका साँच्चै हुन्। ए ज्वाइँ साहब पख्नु पख्नु भन्दै फेरि दौड्दै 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 गए। ज्वाइँको हातबाट बच्चा निकालेर आमा देवकीले देख्ने गरी एउटा भुइँमा पछाडेर हेर्नु, छपनीमा पछाडेर परमधाम पठाइदियो। आमाले बिलाउन गरिन्, एउटा मात्रै होइन, दुईटा मात्रै होइन, छ छवटा बच्चालाई त्यसै गरिकन सबलाई वध गरिदियो कंसले। सातौँ पटक भगवान शेषावतार बलरामजी भएर आउनुभएको थियो। अश्विनी कुमारहरूलाई बोलाएर देवताहरूले सङ्घर्षण गरेर लगेर गर्भलाई माताका गर्भबाट झिकेर हेर्नु, उनकी बहिनीका गर्भमा सार्ने काम भयो र यिनको गर्भ तुइयो अरे भनेर झ्याली पिटाइदिनु भयो। भगवानले लीला गर्नुभयो। अब आठौँ गर्भको पालो आयो। आठौँ गर्भको पालोमा हेर्नु, सारा देवी देवताहरू भगवानको अवस्तवन गर्नका लागि जेलखानामा आए। मातालाई हतगडी लगाइदिएका छन्, हातमा पाउमा नेल लगाइदिएका छन्। यो आठौँ गर्भ हो, यसबाट जन्मिएको बच्चाबाट मलाई विशेष डर छ। त्यसकारणले हे द्वारपालेहरू हो, हे रक्षकहरू हो, हे सिपाहीहरू हो, तिमीहरूले अलि सजग भएर हेर है। जसले पहिलो पटक यीबाट जन्मिएको बच्चाको खबर म भएको ठाउँमा लिएर आउँछ, म त्यसलाई यति असर्फी दिनेछु भनेर लोभ देखाइदियो। अब सबैले आँखा झिमिक्क नगरिकन हेरिरहेका छन्। हेर्नु, पालो गरी गरिकन कारागारभित्र माता देवकी हुनुहुन्छ, वसुदेव हुनुहुन्छ। सबै देवताहरू आएर भगवानको स्तवन गरे, भगवानलाई स्वागत गरे। हे भगवान, हजुर पृथ्वी तलमा आउँदै हुनुहुन्छ, प्रभु हामी हजुरका स्वागतमा तयारी छौँ। सबले स्वागत गरे। अब त्यो महान दिन आयो। कस्तो दिन पर्यो भन्नुहुन्छ भने जेलमा पहरेदारहरू शयन गरेको बेला पर्यो। भगवानले योगमायालाई पठाउनु भयो, हे योगमाया, जसको हृदयमा लोभ छ, जसको हृदयमा लालसा छ, म यति पाउला भन्ने छ, त्यस्ता व्यक्तिहरूले मेरो दर्शन गर्न मिल्दैन, जाऊ। त लोभी रूपी ती कंसका सिपाहीहरूलाई भगवानका मायाले गर्दाखेरि सबै के भए, शयन अवस्थामा गए। हेर्नु, अब भदौ महिना परेको छ, हेर्नु, त्यो पनि कृष्ण पक्षको अष्टमी। शुक्ल पक्षको अष्टमीबाट कृष्ण पक्षको अष्टमीसम्मलाई उजेली रात भनिन्छ। कृष्ण पक्षको अष्टमीबाट लिएर शुक्ल पक्षको अष्टमीसम्म बल्ल अँधेरी रात हो। अब पूर्ण अँधेरी भएको बेलामा जगतलाई उज्यालो छर्नका लागि मेरो भगवान आउने बेला भयो। भदौ महिना अष्टमी तिथि कृष्ण पक्षको रोहिणी नक्षत्र हर्षण योग भवकर्ण बुधबारको दिनमा मध्यरातमा हेर्नु, ठ्याक्क राति 12 बजे सारा प्रकृति हाँसिरहेको बेलामा, मन्द मन्द वायु चलिरहेको बेलामा तमद्भूतं बालकं अम्बुजक्षणं चतुर्भुजं शङ्खचक्रगदायुधं श्रीवत्सलक्ष्मं गलशोभिकौस्तुभं पीताम्बरं सान्द्रपयो दशौ भगं। अद्भुत बालक हेर्नुहोस्, हाम्रा झिँ हेरेर सालनालमा बेरिएर होइन, जन्मिने बित्तिकै बाहिर निस्किने बेला प्रकट हुनुभएको, जन्मनु भएकै होइन, त्यहाँ अवतरित हुनुभएको। अवतार र जन्ममा फरक छ। भगवान अवतरित हुनुभयो, कृष्णजीले जन्म लिए अष्टमीको रातमा, कृष्णजीले जन्म लिए अष्टमीको रातमा, शङ्ख चक्र गदा पद्म थिए चारै हातमा, जन्म लिए कृष्णले भुवर हरनलाई जन्म लिए कृष्णले, भुवर हरनलाई जन्म लिए कृष्णले।
भुवन हर्णलाई जन्म लिए कृष्णले, भुवन हर्णलाई जन्म लिए कृष्णले,
ल है, खाली कोही नबस्नु होला, ताली बजाउनु होला, खाली बस्ने होइन, ताली। भुवर हरनलाई जन्म लिए कृष्णले, भुवर हरनलाई जन्म लिए कृष्णले।
भुवन हर्णलाई जन्म लिए कृष्णले, भुवन हर्णलाई जन्म लिए कृष्णले, भुवन हर्णलाई जन्म लिए कृष्णले। हरि बोल जय हो। हे भुवन हर्णलाई जन्म लिए कृष्णले, भुवन हर्णलाई जन्म लिए कृष्णले, कृष्णले हरे।
कृष्ण जन्म महिमा वर्णन कहो।
जय हो।
बाबा र आमाले गएर भगवानको स्थापना गर्नुभयो। हे भगवान, हजुरलाई थाहा छ हजुर पृथ्वीको भार हर्नका लागि हाम्रा गोखमा आएर जन्म लिनुभएको हो। दोषी भगवान साक्षात् पुरुष प्रकृति पर केवलानुभवानन्द स्वरूप सर्वबोधिदृक्, जसका कारणले विश्व ब्रह्माण्ड चलिरहेको छ। आज त्यस्ता परमात्मालाई मैले गर्भमा धारण गर्न सकेँ, म कति भाग्यमानी रहेछु। आमाले स्तवन गर्नुभयो, बाबाले पनि स्तवन गर्नुभयो। अब डराउनुहुन्छ भगवान, हजुरको यो स्वरूपलाई हामीले कसरी लुकाएर राख्ने भन्दा भगवानले फेरि उपाय बताउनुहुन्छ। हे बाबा, अब हजुरले मलाई लिएर जानुहोस्, गोकुलमा नन्द बाबाको प्रसुति गृहमा लगेर छोडिदिनु होला। त्यहाँबाट भर्खरै अहिले जन्मिएकी मेरी बहिनी बालिका छन्, त्यसलाई लिएर आउनु होला भनेर पठाइदिनु भयो। र नन्द बाबाले टोकरीमा लिएर जानुभयो। वसुदेवजीले नन्द बाबाको गोकुलतर्फ हेर्नु, बाटमा गङ्गाले भगवानको दर्शन गर्नुभयो। लगेर गोकुलमा नन्द बाबाको घरभित्र लगेर छोड्नुभयो। फर्केर आउने बेलामा त्यहाँ जन्मिएकी कन्यालाई लिएर आउनुभयो। कन्या लिएर कारागारमा पस्ने बित्तिकै पहिलाका जस्तै हतगडीहरू जस्ताका तस्तै भए, पहिला खुल्ला थिए, अहिले फेरि बन्धन भए। भगवान्सँग संयोग हुने बेलामा बन्धन मुक्त भइन्छ, भगवान्सँग बिछोड हुने बित्तिकै फेरि बन्धनमा परिन्छ। त्यसले भन्न चाहेको त्यही हो। आमा बुबाहरू फेरि बन्धनमा भए, पहरेदारहरू अब भगवान् नभए पछाडि ती लोभीहरूले पनि आँखा उघारे, किन भगवान्को दर्शन लोभीहरूले गर्न मिल्दैन। चुहा गरेर बालिका कराउने बित्तिकै एउटा पहरेदारले सुनिहाल्यो। दौडँदै दौडँदै गएर कंस महाराजलाई, हे भगवान, हे मेरो राजा, आज यो आठौँ गर्भ जन्मिएको छ, हजुरलाई समाचार सुनाउन भएर म आएको छु, हजुरले के गर्ने हो गरिबक्सियो भन्ने बित्तिकै कंस महाराजले गलामा मोतीको माला लगाएका थिए, लगेर त्यो खबर सुनाउने व्यक्तिका गलामा पहिराइदिनु भयो। दौडाउँदै दौडाउँदै प्रसुति गृहमा जानुभयो। गएर आमाको हातबाट झप्प त्यो बालकलाई खोसिदिनु भयो। अब देवकीले भन्नुहुन्छ, बहवो हिंसिता भ्रातः शिशव पापकोपमा त्वया देव निशिष्टेन पुत्रिकैका प्रदीयताम। हे दाजु, हजुरले मेरा छवटा छोराहरूलाई मारिदिनु भयो, एउटा त्यसै खेर गयो, यी छोरी जन्मिएकी छन्, यिनलाई छोडिदिएदेखि म कति आभारी हुन्थेँ। हे दादा, हजुरलाई छोराबाट डर हो, छोरीबाट होइन, यिनलाई छोडिदिनुहोस् भन्दा पनि मान्दैन। उत्तिखेर हातबाट खोसेर च्याप्प समातेर रैँ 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 घुमाएर अब त्यो छपनीमा पछार्छु भन्ने बेलामा हातबाट फुत्त फुस्किएर जानुभयो। आकाश मार्गमा पुगेपछि अब ती योगमायाले भन्नुहुन्छ कि मया हदया मन्द जात खलु तवान्तक्रे इति प्रवासितं देवीं माया भगवते भुवि। जय दुर्गे जय दुर्गे दुर्गति नाशिनी जय दुर्गे
जय दुर्गे जय दुर्गे दुर्गति नाशिनी जय दुर्गे जय दुर्गे जय दुर्गे दुर्गति नाशिनी जय दुर्गे।
ताली
जय हो। जय दुर्गे जय दुर्गे दुर्गति नाशिनी जय दुर्गे जय दुर्गे जय दुर्गे दुर्गति नाशिनी जय दुर्गे। हरि हरे जय दुर्गे जय दुर्गे दुर्गति नाशिनी जय दुर्गे जय दुर्गे जय दुर्गे दुर्गति नाशिनी जय दुर्गे हे दुर्गति नाशिनी जय दुर्गे हे दुर्गति नाशिनी जय दुर्गे। हरे
नवदुर्गा भगवती को, भद्रकाली भगवती को, विन्ध्यवासिनी भगवती को।
जय हो जय जय हो जय जय हो।
यसरी आकाश मार्गबाट अब तिनले भन्दछन्, हे मूर्ख, तैँले मलाई के मार्न सक्थिस् र? तँलाई मार्नेवाला त गोकुलमा जन्म लिइसकेको छ भन्ने बित्तिकै अब कंस डरले त्राही त्राही भयो। उत्तिखेरै मन्त्रीमण्डलहरू बोलाएर एउटा मिटिङ बस्नुभयो, ल गोकुलमा जानु पर्यो। अब गोकुलमा गएर भर्खरै जन्मिएका बच्चा जति सबैलाई मार्नु पर्यो, यो जिम्मा कसले लिन्छ भनेर यसरी प्रश्न गर्दाखेरि हेर्नु, अब त्यति बेला पुतना नाम गरेकी एउटी राक्षसनी थिए, त्यसले म जान्छु भनी, किनभने यो पहिलो जन्ममा राम हो, यसलाई मैले पति बनाउँछु भनेर जाँदाखेरि यसले मलाई साह्रै अपमान गरेको थियो, त्यसको बदला लिने बेला आएको छ भने। र पूर्व जन्ममा त्यो बलि राजाकी छोरी पनि थिए। आहा, यति राम्रो व्यक्तिलाई मैले वरण गर्न पाएदेखि हुन्थ्यो भनेर त्यसले कल्पना गरेकी थिए। त्यसका इच्छा पुरा गर्नका लागि यो युगमा अब भगवान त्यसलाई इच्छा पुरा गराउँदै हुनुहुन्छ। म जान्छु दादा, महाराज धीराज भए जति भर्खरै जन्मेका बच्चाहरूलाई मैले नष्ट गरिदिन्छु भन्ने भावना मनमा धारण गरी र एउटा गोपिनीको भेष धारण गरेर नन्द बाबाको महलमा जाँदी भई गाउँ गाउँमै खोज्दै खोज्दै नन्द बाबाको घर कुन हो, मुखियाको घर कुन हो भनेर सोध्दै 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 गएकी ट्याक्कै नन्द बाबाका घरमा पुगी। हेर्नु, आमा यशोदाले भगवान कृष्णलाई त्यति लाउन भएर बाहिर घाममा भगवानलाई कृष्णलाई राखेर त्यति लगाउँदै हुनुहुन्थ्यो। भगवानको मायाले गर्दाखेरि के भयो भन्नुहुन्छ भनेदेखि पुतना आएर बाहिर बसेकी अब भित्र जान पाइन। आमाले बाबुलाई लिएको ल्याइछन्, काखामा तेल घसेको घसैछन्, यिनले कहिले छोड्ने र मैले तिनको उद्धार गर्ने। आमालाई मोहित गरिदिनु पर्यो। आमाले बाबुलाई लगाउने फेर्ने भएर ल्याएको कपडा त्यति लाएपछि लाउने कपडा भगवान्ले लुकाइदिनु भयो। ऐ यहीँ थियो, ओहो मैले कपडा ल्याउने बिर्सिछु क्यारे। कपडा लिन भएर भित्र गएको बेलामा ट्याक्क त्यो पुतना नाम गरेकै राक्षसनी आएर भगवान्लाई ट्याप्प टिपेर लिएर गई, कर्ष पछाडि लिएर गएर विकराल रूप धारण गरी र आफ्ना तनमा कालाकोट नाम गरेको विष धारण गराएर ल्याएकी थिए। यही खुवाएर म दुध चुसाएर मार्छु भन्ने भावनाले बाबुलाई काखमा लिएर भगवान्लाई अब स्तनपान गराउने बेलामा भगवान्ले थाहा पाउनुभयो र त्यसको प्राणै समेत वध गरिदिनु भयो। कृष्ण सानै पो थिए छुली पुतना मारिदिए।
हे कृष्ण सानै पो थिए ठुली पुतना मार्दिए, कृष्ण सानै पो थिए ठुली पुतना मार्दिए। हरि बोल जय हो। हे कृष्ण सानै पो थिए ठुली पुतना मार्दिए, कृष्ण सानै पो थिए ठुली पुतना मार्दिए। हरि बोल। हे कृष्ण सानै पो थिए ठुली पुतना मार्दिए, कृष्ण सानै पो थिए ठुली पुतना मार्दिए, हे ठुली पुतना मार्दिए, हे ठुली पुतना मार्दिए। हरे
पुतना वध गरे भगवान कृष्णको हो।
जय जय हो।
यसरी सानै उमेरबाट अब भूभार हर्नका लागि पृथ्वी तलमा अवतरण हुनुभएको भगवानले पहिलो कार्य पुतनालाई उद्धार गरिदिनु भयो। त्यस पछाडि शकटासुर भञ्जन गर्नुभयो। त्यस पछाडि हेर्नु तृणावर्तलाई उद्धार गर्नुभयो। भगवानको नामाकरण भयो, भगवानको नाम राखियो, कृष्ण भन्ने नाम राखियो, दाजुको नाम बलराम राखियो। कहिले गोबरमा खेल्नुहुन्छ, कहिले गाईका सिङमा झुन्नुहुन्छ, कहिले सिङ गन्नुहुन्छ, कहिले गाईका दाँतहरू गन्न थाल्नुहुन्छ। सानैबाट अनेक प्रकारका कर्महरू गर्दै गर्दै जानुभयो। अब पुटु पुटु हिँड्ने बेला भयो। घरमा चोरी गर्न सिक्नुभयो। सबैलाई सीतामालाई बोलाउनु भयो, मङ्गला पिङ्गलालाई बोलाउनु भयो। अनि सानै उमेरबाट जसका बुध गएर अष्टम स्थानमा बसेका छन् तिनीहरूलाई चोरको आरोप लाग्छ अरे। भगवान मनोहर भएर सबैको मन हरण गर्दै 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 जानुभयो। चोरीको आरोप लागेका भगवान कृष्णलाई अब गोपिनीहरू सबैजना मिलेर अब यसलाई समात्नु पर्यो भनेका समात्न सक्दैनन्। एक दिन एउटी गोपीले च्याप्प समाते बिचमा लिएर जाने बेलामा भगवानले लीला रचिदिनु भयो। आफू अन्तर्ध्यान भएर त्यसका छोरालाई राखिदिनु भयो त्यहाँ। एउटी गएर अब भगवानलाई समात्न नसके पनि गएर मुखिनीलाई भन्न पर्यो, ए मुखिनी आमा, तिमीले कस्तो छोरो पायौ नि, साह्रै दुःख दिन्छ यसले। के दुःख दियो मेरो छोराले तिमीलाई? वत्सान मुञ्चन क्वचित समय क्रोश सञ्जात हास्य तेयं त्वाद् वक्ष्यत दधिभयः कल्पितैस्तेय योगै मर्कान् मोक्षान् विभजति सञ्जय मर्कान् मोक्षान् विभजति सज्जनातिभण्डं विनग्धिं द्रव्यालाभेश गृहगुपितो यदुप्रघोष दोकान। हे आमा, हजुरले कस्तो छोरा पाउनुभयो? कहिले बाछो फुकाइदिन्छ, दुध दुने बेलै भएको छैन, कहिले दाम्लो लुकाइदिन्छ। हेर्नु, गाई बाछाभित्र होलियो, बेचारा दिनभरि चरेर आएका गाईहरू अब बाँध्ने बेलामा तर खोलेर भित्र खोल्यो, त्यसले दाम्लो लुकाइदिया हुन्छ। कहिले दही चोरेर खान्छ, आफू मात्रै खाए नि हुन्थ्यो नि, भुँडको पनि फुटाइदिन्छ, बानरलाई पनि खान दिन्छ। किन भगवान् क्रान्तिकारी हुनुहुन्थ्यो। यी गोकुलवासीहरूले आफ्ना छोराछोरीलाई खाना नदिई नदिकन गएर कंसलाई बाली बुझाउने, कर तिर्ने, ती कंसले राक्षसहरूलाई खुलाएर उनीहरूलाई भुस्तिग्रे बनाउने, आफू चाहिँ यस्तो हुने होइन, यी सबैलाई वध गरिदिन्छु, यो विधि अब म आजका दिनबाट रोकिदिन्छु भनेर त्यसो गर्नुभएको थियो। गएर सबैले गएर आमासँग बिलाउन गरे, कहिले बाछो फुकाउने, कहिले दाम्लो लुकाउने, गोपिनीलाई सताउने, कहिले बाछो फुकाउने, कहिले दाम्लो लुकाउने, गोपिनीलाई सताउने।
कहिले बाछो फुकाउने, कहिले दाम्लो लुकाउने, गोपिनीलाई सताउने, कहिले बाछो फुकाउने, कहिले दाम्लो लुकाउने, गोपिनीलाई सताउने।
कहिले दाम्लो लुकाउने गोपिनीलाई सताउने, कहिले बासो फुकाउने, कहिले दाम्लो लुकाउने गोपिनीलाई सताउने। हे भगवान कहिले बासो फुकाउने, कहिले दाम्लो लुकाउने गोपिनीलाई सताउने। जय जय हो। हे कहिले बासो फुकाउने, कहिले दाम्लो लुकाउने गोपिनीलाई सताउने, कहिले बासो फुकाउने, कहिले दाम्लो लुकाउने गोपिनीलाई सताउने, सताउने हरे।
हे हरे कहिले बाछो फुकाउने, बाछा फुकाइदिन्थे, कहिले दाम्ला लुकाइदिन्थे। हे हरे कहिले दाम्लो लुकाउने, दहीका ठेकी नपाएमा सुसु गरी हिँड्थे। कहिले बाछो फुकाउने, कहिले दाम्लो लुकाउने, गोपिनीलाई जताउने।
कहिले बासो फुकाउने, कहिले दाम्लो लुकाउने गोपिनीलाई नचाउने। हरि बोल शम्भो, हरि बोल जय हो। कहिले बासो फुकाउने, कहिले दाम्लो लुकाउने गोपिनीलाई नचाउने, कहिले बासो फुकाउने, कहिले दाम्लो लुकाउने गोपिनीलाई नचाउने। हे भगवान कहिले बासो फुकाउने, कहिले दाम्लो लुकाउने गोपिनीलाई नचाउने।
ताली भएन है ताली।
हरि बोल। कहिले बासो फुकाउने, कहिले दाम्लो लुकाउने गोपिनीलाई नचाउने, कहिले बासो फुकाउने, कहिले दाम्लो लुकाउने गोपिनीलाई नचाउने, नचाउने हरे।
वृन्दावन बिहारी भगवानको।
जय जय हो।
यसरी बाल्यकालमा लीला गर्दै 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 जानुभयो। पहिला दधि मन्थन गर्नुभयो, गोपिनीहरूलाई रचाउनुभयो, दुःख दिनुभयो। किनभने ती गोपिनीहरूले ईर्ष्या गर्थे, ओहो यो मेरो भगवान मेरा घरमा आइदिने हुन्थ्यो नि, दही चोरिदिने हुन्थ्यो नि, यसको छवि हेर्न पाइने हुन्थ्यो नि भन्ने मनमा त्यही मात्रै लागिरहन्थ्यो। अब सबै गोकुलवासीहरूले विचार गरे, ओहो गोकुलमा साह्रै उपद्रवहरू भएको छन्, कहिले शकटासुर आउँछ, कहिले अघासुर आउँछ, कहिले वत्सासुर आउँछ, कहिले पुतना आउँछ, हामीलाई यो जमिन फापेन, अब बसाइँ सर्नु पर्यो भनेर सबैजना बसाइँ सरेर अब वृन्दावनमा गए। वनम वृन्दावनम नाम पशव्यम नवगाननम गोपी गोपगवाम सेव्यम पुण्याद्रि तृणविरोधम। ओहो अब हामी यहाँ नबस्ने भनेर सबै वृन्दावनमा जानुभयो। वृन्दावनमा गइसके पछाडि अब भगवान्ले सानै उमेरबाट बाबा आमालाई पिर पार्नुभयो। सधैँ गाई चराउन दाई मात्रै जानुहुन्छ, बलराम मात्रै जानुहुन्छ, मलाई कहिल्यै पनि नपठाउने। हे भगवान, हे मेरो बाबा, हे मेरो आमा, अबदेखि त म पनि गाई चराउन जान्छु। लौ त नि, तिम्रो इच्छा त्यस्तै छ भने तिमी गाई चराउन जाऊ, बाछा चराउन जाऊ पहिला, अनि गाई पछाडि चराउला भएर बाछा चराउन लगाइदिनु भयो पहिला। एक दिन बाछा चराउन गएको बेलामा स्वयं ब्रह्माजीलाई मनमा लागेछ, यी त कृष्ण हुन् कि, यी जगतका स्वामी हुन् कि गोठाला हुन्, हेर्न आउनु पर्यो भनेर उनको परीक्षा गर्नका लागि ओर्लिएछन्। ब्रह्मलोकबाट वृन्दावनमा आउनुभयो। वृन्दावनमा भगवान यमुना नदीका तटमा तीरमा गोपिनीहरूका साथमा आफ्ना साथीहरूका साथमा बादशाहहरू लिएर हिँडिरहेको बेलामा एकपटक बादशाहहरू अलि टाढा गएछन्। यिनका बादशाह लुकाइदिनु पर्यो भन्ने मनमा धारणा आयो। हेर्नु, ब्रह्माजीलाई बादशाह लुकाइदिनु भयो। भगवान्ले बादशाह फर्काउन जाने भगवानको पालो परेको थियो। बादशाह फर्काउन भएर जाँदा त बादशाह देख्नु भएन। ओहो के भएछ नि भएर ध्यान दृष्टिले हेर्नुभएको ब्रह्माजीले यस्तो गर्नुभएको रहेछ, अब यिनको सेखी झार्दैछु भन्ने विचार गरेर जतिवटा बादशाह थिए त्यस्तै बादशाह आफै बनिदिनु भयो। अब फर्काएर बादशाह लिएर आउँदाखेरि त साथीहरू सबै ब्रह्माजीले लिएर जानुभएको ब्रह्मलोकमा हेर्नु, जतिवटा ग्वाला थिए साथीहरू थिए आफू पनि त्यतिवटै बनिदिनु भयो। ब्रह्माजीले ब्रह्मलोकमा पुर्याएर यसले के गर्दो रहेछ भनेर हेर्न भएर पछाडि फर्केर आउँदाखेरि त हेर्नु जस्ताका तस्तै ग्वालाहरू छन्, जस्ताका तस्तै बादशाहहरू छन्। लौन नि कसले खोलिदिएछ त्यहाँबाट र यिनीहरू आए भएर फेरि ब्रह्मलोकमा जाँदा ब्रह्मलोकमा पनि छन्, तल ओर्लिँदा तल पनि छन्, जहाँ गए पनि उनीहरूलाई देखे। ओहो, यी त साक्षात् जगतका नायक रहेछन्, मैले कस्तो परीक्षा लिएको रहेछु। हे भगवान मलाई क्षमा दिनुहोला। हे हरि हे घन श्याम हुन गयो मबाट बिराम।
हे हरि घन श्याम हुन गयो मबाट बिराम। हे हरि घन श्याम हुन गयो मबाट बिराम।
ताली दिनु है सबैले।
जय हो। हे हरि घन श्याम हुन गयो मबाट बिराम। हे हरि घन श्याम हुन गयो मबाट बिराम। सबै ताली बजाउँ है, जय हो। हे हरि घन श्याम हुने भयो मबाट बिराम। हे हरि घन श्याम हुने भयो मबाट बिराम। हरि बोल। हे हरि घन श्याम हुने भयो मबाट बिराम। हे हरि घन श्याम हुने भयो मबाट बिराम। हे हुने भयो मबाट बिराम। हे हुने भयो मबाट बिराम। हरे
ब्रह्मस्तुति महिमा वर्णनको हो, श्रीकृष्णचन्द्र भगवानको हो।
जय हो, जय हो।
यसरी ब्रह्माजीले गएर स्तवन गर्नुभयो, हे भगवान मैले गल्ती गरेँ, मैले हजुरको महिमालाई जान्न सकिनँ, हे प्रभु मलाई क्षमा दिनुहोस् भनेर यसरी भगवानको स्तवन गर्दा अब भगवानले दिव्य ज्ञान दिनुभयो। 14 पटक भगवानलाई परिक्रमा गरेर 14वटा मन्त्रले दिव्य स्तुति गरेर ब्रह्मलोकमा ब्रह्माजी जानुभयो। भगवानले बाल्यकालमा कालीय दमन गर्नुभयो। यमुनाको डिलमा नदीभित्र बसिरहेको विषधारी एउटा सर्पनागलाई उद्धार गर्नुभएको प्रसङ्ग हेर्नु। गोपिनीहरूको साडी लुकाउनु भयो। गोपिनीहरूले देवी भगवतीको स्तवन गरेका थिए। ओहो, यस्तो परमात्मालाई हाम्रो पति बनाउन पाएदेखि, यीसँग सँगै रहन पाएदेखि हाम्रो जीवन कस्तो हुन्थ्यो होला, सबैले कल्पना गरेका थिए। तिनको इच्छा पुर्याउनका लागि भगवानले रासलीला गर्ने विचार गर्नुभयो। अब रास पञ्चाध्यायीमा गएर भगवानले रासलीला आरम्भ गर्नुभयो।
मध्यरातमा पूर्णिमाको दिनमा हेर्नुहोस्, भगवानले वेणु बजाउनु भयो, तेरे मुरली बजाउनु भयो। त्यो मुरलीको धुन सुनेर गोपिनीहरूको मनमा उत्कण्ठा जाग्यो कृष्णसँग मिल्नका लागि। कोहीले दुध दुहुँदा दुहुँदै, कोहीले दुध उम्लिएको पनि बिर्सिएर, कोही छोरालाई दुध पान गराउँदै गराउँदै, कोहीलाई स्याहार सासु ससुराको स्याहार सुसारलाई छोडेर सब कुरा बिर्सिएर भगवान भएका ठाउँमा आए। स्वागतम ओ महाभागाः प्रियं किम करवाणि वः व्रजस्या नामयं कश्चित् मृत गमन कारणम। किन आएका हौ तिमीहरू घर छोडेर, आफ्नो बुढालाई छोडेर? भने ओहो भगवान, हामी भने सर्वस्व छोडेर हजुर भएका ठाउँमा आउने, हजुर भने हामीलाई झन् त्यसो भन्ने। फेरि भगवान भन्नुहुन्छ, हेर तिमीहरू गृहस्थीमा छौ, गृहस्थीमा भएका व्यक्तिहरूले दोषिलो दुर्भगो वृद्धो जडो रोगो धनो पिवा जस्तो भए पनि आफ्नो श्रीमानलाई देवतुल्य मान्नुपर्छ। परपुरुषको कहिले पनि ध्यान गर्नु हुँदैन, सोच्नु हुँदैन। फेरि एउटी भन्छे, सन्तज्य सर्वं विषयास्तव पादमूलं देवो यथादि पुरुषो भजते मुमुक्षुन्। जसरी मोक्ष चाहने व्यक्तिहरूले सबै कुरा त्यागेर, बाबा आमालाई त्यागेर, श्रीमान श्रीमती त्यागेर, छोराछोरी त्यागेर वनमा गएर योगी भेष धारण गरेर हजुरलाई भजिरहन्छन्, त्यस्तो जस्तो हामीले पनि सबै कुरा छोडेर यहाँ आयौँ। हजुर भने किन आएको भन्नुहुन्छ। प्रभु यस्तो निष्ठुरी नभन्नुहोस् न भनेपछि लौ त नि तिमीहरूको इच्छा म वहन गर्दछु, पुरा गरिदिन्छु भनेर सबैका बिचमा रहेर भगवान्ले रास रचाउनुभयो। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
हे कृष्ण झोला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झोला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। हरि बोल। हे कृष्ण झोला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झोला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। हे फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। हरे
आज राति कृष्णजीको झुला हेर्न जाने, आज राति कृष्णजीको झुला हेर्न जाने, ब्रजवासी सबै मुली दही चोरेर खाने।
आज कृष्ण झोला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झोला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
ताली।
हरि बोल हो। हे कृष्ण झोला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झोला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। हे फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। हरे
कृष्णसँग हाँसखेल गरी रमाई खाजा खाउला, कृष्णसँग हाँसखेल गरी रमाई खाजा खाउला, रसलीला हेरिकन रमाइलो गरौला।
कृष्ण झोला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। हरि बोल। हे कृष्ण झोला गाइरहनु हे फेरि फेरि भन्दैमा पाइँदैन यो चोला, हे फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। अरे
तिमी बिना जिन्दगी यो सधैँ अन्धकार, तिमी बिना जिन्दगी यो सधैँ अन्धकार, मेरो प्यारो कृष्ण तिमीले लगाइदेऊ न पार।
कृष्ण झोला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झोला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। जय हो, जय हो। हे कृष्ण झोला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झोला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। हरे
कृष्णचन्द्र भगवानको हो।
जय हो।
भगवान कृष्णले गर्नुभएको त्यो दिव्य लीला देखेर ईर्ष्या भयो अरे देवताहरूलाई र देवीहरूलाई। ओहो, आज पृथ्वीवासीहरू भगवान कृष्णसँग सँगै खान पाउने, सँगै क्रीडा गर्न पाउने, सधैँ पौडी खेल्न पाउने, ती कति भाग्यमानी होलान्। जो त्यहाँ जान पाएनन् मन मनै सोचिरहन्थे अरे यो कृष्णलाई पाएदेखि मेरो कस्तो हाल हुन्थ्यो होला, म पनि जान्थेँ होला, यिनको पछि लाउन पाए कति हुन्थ्यो होला। सबैले मन मनै भगवानको धारणा गरे। काले कृष्णलाई पाए धर्म म पछि नलाए, काले कृष्णलाई पाए धर्म म पछि नलाए,
धर्म नपछि नगए, काले कृष्णलाई पाए धर्म नपछि नगए।
धर्म म पछि नलाए।
जय जय हो। हरि बोल। हे काले कृष्णलाई पाए धर्म नपछि नगए, काले कृष्णलाई पाए धर्म नपछि नगए। शम्भो जय हो। हरि बोल जय हो। हे काले कृष्णलाई पाए धर्म नपछि नगए, काले कृष्णलाई गाए धर्म नपछि नगए, हे धर्म नपछि नगए, हे धर्म नपछि नगए।
श्री कृष्णचन्द्र भगवानको हो, रास बिहारी भगवान कृष्णको।
अरे जय हो, जय जय हो।
कृष्ण साह्रै नै जाली राधा परिछन्न कली,
हे कृष्ण साह्रै नै जाली राधा परिछन् कली, कृष्ण साह्रै नै जाली राधा परिछन् कली। हरि बोल। हे कृष्ण साह्रै नै जाली राधा परिछन् कली, कृष्ण साह्रै नै जाली राधा परिछन् कली। हरि बोल जय हो। हे कृष्ण साह्रै नै जाले राधा परिछन् कली, कृष्ण साह्रै नै जाले राधा परिछन् कली, हो राधा परिछन् कली, हे राधा परिछन् कली।
श्री कृष्णचन्द्र भगवानको।
अरे जय हो।
हे हरे कृष्ण नभन मलाई संसार छोडेर जानलाई,
कृष्ण नभन मलाई संसार छोडेर जानलाई, कृष्ण नभन मलाई संसार छोडेर जानलाई। हे कृष्ण नभन मलाई छोडी संसार जानलाई, कृष्ण नभन मलाई छोडी संसार जानलाई। हरि बोल
ताली भएन है खोइ।
हरि बोल। हे कृष्ण नभन मलाई छोडी संसार जानलाई, कृष्ण नभन मलाई छोडी संसार जानलाई, हो छोडी संसार जान, हे छोडी संसार जानलाई। अरे
श्री कृष्णचन्द्र भगवानको, रास बिहारी लालको हो।
जय हो, जय जय हो।
यसरी पूर्णिमाको रातमा सारा गोपिनीहरूको मनोरथ भगवानले पूर्ण गराउनु भयो। अब भगवान अझ ठुलो हुँदै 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 जानुभयो। अक्रूरका साथमा भगवान मथुरामा जानुभयो, आफ्ना मामा कंसको उद्धार गर्नुभयो। त्यस पछाडि अरू पनि कंसका साथमा रहेका जति पनि दुष्ट दुराचारीहरू थिए ती सबैलाई उद्धार गर्दै गर्दै जानुभयो। मैले छोटो गर्न चाहेँ है, अब हामीसँग समय छैन, त्यस कारणले पनि चरित्र सक्नै पर्ने बाध्य भएको हुनाले मैले यसो गरिदिएँ। अब भगवानले आमा र बाबासँग पुनर्मिलन गर्नुभयो अनि सान्दीपनि विद्या आश्रममा गएर सान्दीपनि गुरुसँग 64 दिनमा 64 कला विद्या सिक्नुभयो। गुरुका मरेका छोराहरूलाई ल्याएर गुरु दक्षिणाका रूपमा प्रदान गरिदिनु भयो। अनि फेरि दिव्य लीलाहरू गर्दै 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 जानुभयो। जरासन्धलाई 17 पटकसम्म उसले ल्याएका अक्षौहिणी सेनाहरूलाई परास्त गरिदिनु भयो। बलरामले मार्न लागेका थिए, हे दाजु यसलाई मार्नु हुँदैन, हामी पृथ्वीतलमा भूभार हरण गर्नका लागि आएका हौँ, हामी राक्षसहरूलाई खोज्दै खोज्दै जाने होइन, यसले खोज्दै खोज्दै एकत्रित बनाउँछ, हामीसँग लड्न आउँछ, अनि हामीले गर्नुपर्ने काम यसले गरिदिन्छ। कहिलेकाहीँ कुचाले बढार्नुपर्ने हावाले उडाएर लैजान्छ कसिङ्गर, त्यस कारणले दाजु यसलाई मार्नु हुँदैन भएर पहिलो पटक पनि छोडिदिए, दोस्रो पटक पनि छोडिदिए, तेस्रो पटक पनि छोडिदिए। 17औं पटकको बेलामा हेर्नुहोस्, अघमर्षण नाम गरेको पर्वतबाट हाम फालेर द्वारकामा समुद्रमा आएर एउटा बस्ती बसाउनु भयो, द्वारका बनाउनु भयो। आफ्ना वृन्दावनवासी गोकुलवासी सबै इष्टमित्रहरूलाई द्वारकामा राखिदिनु भयो। यता गोप गोपिनीहरू मेरो कृष्ण आज भोलि फर्केर आउँछु भएर गएको अहिलेसम्म आएनन्। 14 वर्ष भइसक्यो। जसरी रामलाई 14 वर्ष वनवास गएको बेलामा यता आमाहरूलाई प्रतीक्षा गर्न गाह्रो भएको थियो, त्यस्तै यिनलाई पनि गाह्रो भयो। के गर्ने होला भएर सबैले बेलाउन गरे। आज आउँछ भोलि आउँछु भन्नु मात्रै भो, आज आउँछु भोलि आउँछु भन्नु मात्रै भो, हामीलाई श्रीकृष्ण हजुरले माया मार्नु भो। आज आउँछु भोलि आउँछु भन्नु मात्रै भो, श्रीकृष्ण हजुरले माया मार्नु भो। शिरीष दाजी,
हरि बोल।
आज आउँछु भोलि आउँछु भन्नु मात्रै भो, श्रीकृष्ण हजुरले माया मार्नु भो। आज आउँछु भोलि आउँछु भन्नु मात्रै भो, श्रीकृष्ण हजुरले माया मार्नु भो।
जय हो।
आज आउँछु
हजुरले माया मार्नु भो, आज आउँछु भोलि आउँछु भन्नु मात्रै भो, श्री कृष्ण हजुरले माया मार्नु भो, हे श्री कृष्ण हजुरले माया मार्नु भो, श्री कृष्ण हजुरले माया मार्नु भो।
श्रीकृष्णचन्द्र भगवानको हो।
जय हो।
सारा गोपिनीहरू ग्वाला बालाहरू बिलौना गरेका छन्। भगवान कृष्ण आज आउँछन् कि भने आउनुहुन्न, भोलि आउँछन् कि भने आउनुहुन्न, पर्सि आउँछन् कि भने आउनुहुन्न, कहिले पनि आउनुहुन्न। कृष्णको वियोगमा बिलौना गरेका छन् सबैले। हेर्नुहोस्, गोपिनीहरू वृन्दावनमा गाई लिएर जान्थे, यमुनाको डिलमा पारीबाट आउँछ कि भनेर कुरेर बस्थे, तर आएनन्। नआए पछाडि भगवान कृष्णको लीला गर्थे। एउटीले वैजयन्ती माला लगाउँथे, एउटाले रुखको हाँगा भाँचेर उचालेर गोवर्धन पर्वत लिएको बनाएर आऊ मेरा पछाडि म भित्र लुक भन्थे। पागल जस्तै भए। भगवान कृष्णको वियोगमा हेर्नु, एउटी गोपिनी भगवानलाई सम्झेर टोलाएर बसिरहेको बेलामा हेर्नु, त्यसको गलामा वैजयन्ती माला लगाएकी त्यसले एउटा भमरो घुम्दै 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 त्यसको मालामा भएको फुलको रस लिन भएर आयो। त्यो गोपिनीले भँगेरालाई गाली गर्छ भमरालाई, ए भमरा, त भन्नु र तेरो कृष्ण भन्नु कति पनि फरक छैन, दुइटै बराबर छन्। त भू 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 गर्दै आउँछस्, तेरो कृष्ण पनि हातमा मुरली लिएर मुरुरुरु गर्दै हाम्रो मनहरण गर्छ। त पनि त्यस्तै हो, यो पनि त्यस्तै हुन्। त एउटा पुष्पमा बस्छस्, त्यहाँको राग लिन्छस्, फेरि अर्को पुष्पमा जान्छस्, त्यहाँको राग लिन्छस्, फेरि अर्को पुष्पमा जान्छस्। त्यस्तै जस्तो तेरो कृष्ण पनि त्यस्तै छ। कहिले हामीसित, कहिले अर्कोसित, कहिले अर्कोसित, कहिले अर्कोसित एकै ठाउँमा बस्दैन। त मधु लिएर जान्छस्, तेरो कृष्ण हाम्रो मन लिएर जान्छ। भमरालाई हेर्नु, उपमा दिँदै दिँदै भन्छन्, भमरा नगरन भू भू बस फुलको डालीमा, भमरा नगरन भू भू बस फुलको डालीमा,
हे भमरा नगर न भो भो बस फुलको डालीमा। हे भमरा नगर न भो भो बस फुलको डालीमा, भमरा नगर न भो भो बस फुलको डालीमा, भमरा नगर न भो भो बस फुलको डालीमा।
भमरा नगरन भू भू बस फुलको डालीमा।
जय हो। हे भमरा नगर न भो भो बस फुलको डालीमा, भमरा नगर न भो भो बस फुलको डालीमा, हे भमरा नगर न भो भो बस फुलको डालीमा, भमरा नगर न भो भो बस फुलको डालीमा, भमरा नगर न भो भो बस फुलको डालीमा। हरे
हे कृष्ण भमरा तैँले जस्तै उसले पनि वंशी बजाउँथ्यो, भ्रमरा मुरलीको धुन सुनि पिर हराउँथ्यो, भमरा नगरन भू भू बस फुलको डालीमा,
हे भमरा नगर न भो भो बस फुलको डालीमा, भमरा नगर न भो भो बस फुलको डालीमा।
बस फुलको डालीमा।
शम्भु जय हो।
भमरा नगरन भो भो बस फुलको डालीमा, भमरा नगरन भो भो बस फुलको डालीमा। जय हो। हरि बोल। ए भमरा नगरन भो भो बस फुलको डालीमा, भमरा नगरन भो भो बस फुलको डालीमा, भमरा नगरन भो भो बस फुलको डालीमा।
श्री कृष्णचन्द्र भगवान को, राधा बिहारी भगवान कृष्ण को।
जय जय हो, जय जय हो।
यसरी भगवान कृष्णले दिव्य लीला गर्दै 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 जानुभयो। पहिला बलरामको बिहे भयो, त्यस पछाडि भगवानले पहिला रुक्मिणीमा आमासँग बिहे गर्नुभयो, त्यस पछाडि 8वटा पटरानी भए, 16,000 यक्ष 8वटा उहाँका पटरानीहरू भए। सम्बासुरलाई उद्धार गर्नुभयो, अनि यसै गरी पौण्डकलाई उद्धार गर्नुभयो, जरासन्धलाई उद्धार गर्नुभयो, शिशुपाललाई उद्धार गर्नुभयो, शाल्वलाई उद्धार गर्नुभयो, बलबललाई वध गर्नुभयो, उद्धार गरिदिनुभयो, सुदामासँग पुनर्मिलन गराउनुभयो र भगवानले आफ्नो दिव्य लीला गर्दै गर्दै जानुभयो। अब स्वधाम जाने बेला भयो। सारा देवी देवताहरूले भगवानको प्रार्थना गरी, भगवान हजुर पृथ्वीतलमा जानुभएको अहिले उहीँ भुलिरहनु भएको 100 वर्ष भइसक्यो। हे प्रभु गोलोक खाली छ, हजुर गोलोकमा आउनु पर्यो भनेर एकादश स्कन्ध जहाँ 31वटा अध्याय छन्, दशम स्कन्धमा 90वटा अध्याय थिए, 90वटा अध्यायले युक्त भएको श्रीकृष्ण चरित्र अझै भ्याइएको छैन हेर्नु। र एकादश स्कन्धमा 31वटा अध्याय जसमध्ये नवौँ लक्षणले युक्त भएको भगवानको माया। भगवानले माया रच्नुभयो, म पृथ्वी तलमा भूभार हरण गर्न भएर आएको, तर मेरा 56 कोटी यदुवंशीहरूले पृथ्वी भरिदिए, अब यिनको उद्धार गर्नु पर्यो, यो पनि भार हटाउनु पर्यो भन्ने भावनाले भगवानले एउटा लीला रच्नुभयो। साम्बलाई स्त्री बनाएर दाजुभाइहरूले एकजना महर्षिको श्राप बनाए र श्रापबाट जन्मिएको मुसलका कारणले सारा यदुवंशीहरू सँगसँगै भगवान कृष्णले पनि आफू स्वधाम जाने विचार गर्नुभयो। 24वटा गुरुहरूको तत्त्व ल्याएर सुनाउनु भयो, उद्धवजीलाई दिव्य ज्ञान दिनुभयो, साङ्ख्य योग दिनुभयो र भगवान अब परमधाम जाने बेला भयो। व्याधालाई निमित्त बनाएर भगवान परमधाम जानुभयो। श्री कृष्ण भगवान आज स्वर्ग गए बजेका छन् बाजा।
हे श्री कृष्ण भगवान आज स्वर्ग गए बजेका बाजा।
श्री कृष्ण भगवान आज स्वर्ग गए बजेका छन् बाजा।
हे श्री कृष्ण भगवान आज स्वर्ग गए बजेका छन् बाजा। श्री कृष्ण भगवान आज स्वर्ग गए बजेका छन् बाजा। शम्भो हरि बोल। हे श्री कृष्ण भगवान आज स्वर्ग गए बजेका छन् बाजा। श्री कृष्ण भगवान आज स्वर्गमै बजेका छन् बाजा। हे स्वर्ग गए बजेका छन् बाजा। हे स्वर्ग गए बजेका छन् बाजा।
श्री कृष्णचन्द्र भगवान सुगमन वर्णनको, गोलोकवासी भगवान कृष्णको।
अरे जय जय हो, जय जय।
एकादश स्कन्धमा भगवानले उद्धवलाई दिव्य ज्ञान दिनुभयो, भागवत रूपी धर्म प्रदान गर्नुभयो र आफू स्वधाम जानुभयो। अब द्वादश स्कन्धमा राजा परीक्षितलाई शुकदेव स्वामीले कथा बताउँदै बताउँदै आउनुभयो। हे बाबु, अबको केही समयमा कलियुग लाग्नेछ। कलियुग लागे पछाडि कलियुगका व्यक्तिहरू नराम्रा हुनेछन्, राजाहरू त्यस्तै हुन्छन्, राजाको स्वभाव प्रजाको स्वभाव कहीँ गए पनि धर्म कर्म हुने छैन। द्वापर युग सकिएर कलियुग लाग्यो, द्वापर युग सकिएर कलियुग लायो भन्ने हुन्न सबै कुरा, कस्तो चलन आयो संसारभरि कुकर्म। गए कृष्ण घरमा संसारभरि कुकर्म,
गए कृष्ण घरमा संसारभरि कुकर्म, गए कृष्ण घरमा संसारभरि कुकर्म। जय हो
जय हो।
जय हो। गए कृष्ण घरमा संसारभरि कुकर्म, गए कृष्ण घरमा संसारभरि कुकर्म, गए कृष्ण घरमा संसारभरि कुकर्म। हे भगवान गए कृष्ण घरमा संसारभरि कुकर्म, गए कृष्ण घरमा संसारभरि कुकर्म। ए गए कृष्ण घरमा संसारभरि कुकर्म, गए कृष्ण घरमा संसारभरि कुकर्म, कुकर्म हरे।
गए कृष्ण घरमा संसारभरि हे भगवान हरे। श्री कृष्णचन्द्र भगवानको।
जय जय हो,
अब द्वादश स्कन्धमा 13 अध्यायले युक्त भएको भागवतको दशौं लक्षण यो भनेको आश्रय हो। 11औं स्कन्ध भनेको मुक्ति र 13औं अध्यायले युक्त भएको यो 12औं स्कन्ध भनेको आश्रय हो। सरस्वती नदीका तटमा भागवत सुनेर बसिरहेका सप्ताह लगाएका राजा परीक्षितले दिव्य ज्ञान सुन्नुभयो। अब शुकदेव स्वामीले राजा परीक्षितसँग बिदा माग्नुभयो, हे बाबु, मैले 7 दिनसम्म तिमीलाई भागवत कथा सुनाएँ, आज तिमीलाई अन्तिम दिवस हो। अब तक्षक नाम गरेका सर्पले तिमीलाई आएर डस्नेछ, तर तिमी विदेही बनिसकेका छौ, त्यो निमित्त मात्रै बन्छ, यस्तो कुराको पिर कति पनि नमान भनेपछि अब राजा परीक्षित भन्नुहुन्छ, हो हो हे भगवान, म कति ज्ञानी रहेछु, म कति भाग्यमानी रहेछु, हजुरका अनुकम्पाले गर्दा मैले मृत्युलाई सपार्न पाएँ, मृत्युलाई जित्न पाएँ, मैले मृत्यु पनि जिने, मैले जीवन पनि चिने। हे भगवान, हे मेरो परमात्मन, अब हजुरलाई मैले के दिउँ, राज्य पनि छोडेको, मैले दक्षिणा दिने वस्तु केही पनि छैनन् भनेर गुरुका शरणमा परे पछाडि अब शुकदेव स्वामीले भन्नुहुन्छ, हे बाबु, तिमी जस्ता शिष्य पाउनु मेरो लागि साह्रै भाग्यमानी हुँ, म पनि साह्रै आभारी छु, मलाई केही पनि चाहिँदैन, म योगी हुँ, म सन्यासी हुँ, मैले सब कुरा त्याग गरेको छु, म परमहंसी हुँ, जति जोडे पनि लान केही पनि पाइँदैन, त्यस कारणले महाराजधिराज मलाई धनको लोभ दिनु पर्दैन भनिदिनु भयो। र स्वयं राजा परीक्षितसँग बिदा मागेर शुकदेव स्वामी त्यहाँबाट जानुभयो। अब तक्षक नाम गरेका सर्प राजालाई निमित्त पार्नका लागि आए। आएर सानो फलभित्र सर्प भएर आए। ब्राह्मणको भेषमा हेर्नु, राजालाई विष मन्त्र जानेका, विष झार्ने मन्त्र जानेका ब्राह्मण हुँ म, यदि कथम कदाचित केही भइहाले पनि म यिनलाई उद्धार गर्छु भन्ने भावले भित्र जानुभयो। लाक्षागृहमा हेर्नु, फलामका घरभित्र गएर त्यही फलबाट बाहिर निस्कनुभयो। फलबाट बाहिर निस्किएर ठुलो रूप धारण गरेर तक्षक नाम गरेका सर्पले निमित्त पारिदिए र परीक्षितलाई मुक्ति दिलाइदिए। हेर्नु, राजा परीक्षित योगासनमा बसेर मूलाधार चक्रबाट प्राणलाई उठाउँदै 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 सहस्रार चक्रमा ल्याएर प्राण छोडिदिए। हेर्नु, जय बोलो परीक्षित श्लोक गमन वर्णनको।
जय जय हो,
विदेही राजालाई तक्षले डसेर परमधाम जाँदा भएर भागवतको समाप्ति भयो। यसरी 7 दिनमा भनिने प्रसङ्ग एक दिनमा सामान्य समेट्ने मात्रै प्रयास गरेका छौँ हामीहरूले। हरेक प्रसङ्गलाई केलाएर भन्नका लागि त चतुर्मास लगाउनुपर्छ भनेदेखि एक दिनमा कसरी सक्नु? तैपनि सङ्गीतको माध्यमबाट यहाँलाई बुझाउने प्रयास गरेका छौँ।
र यिनै वाक्य पुष्पद्वय संस्कृत भाषामा र मातृभाषामा युक्त भएका वाक्य पुष्पहार उनी श्रीहरिका चरण कमलमा अर्पित गर्दै आजका लागि कथा प्रसङ्गलाई टुङ्ग्याउनुभन्दा पूर्व अब अन्तिमको दुई अध्याय पाठ वाचन गर्नु छ हामीहरूले। कर्ताले श्रीफल हातमा लिने होला। एक हो, एक अध्याय रहेछ, मङ्गलाचरण मात्रै रहेछ ल। हरे नमः। सुतवाच यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्तु दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः।